राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद विनिता कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद कठायतले पोखरा स्थित होटल ओपन हाउसबाट राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज झिकाउन माग गरेकी हुन्। गएको बुधबारको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा डढेलो प्रकोपको क्षति न्यूनीकरणमा भइरहेको सरकारी प्रयासबारे छलफल गर्ने एजेन्डा थियो। तर बैठक सुरु हुनासाथ समय लिएर धारणा राख्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले समितिमा एजेन्डामा होइन आफूले भोग्नु परेको पीडा भन्दै बैठकमा आक्रोशपूर्ण अभिव्यक्ति दिइन्। उनको अभिव्यक्तिले अनुगमनमा गएका माननीयको दिनचर्या र बहसको विषयलाई उदाङ्गो त पारेकै छ। यसले संसदीय समितिहरूको औचित्य र सिंगो संसदको ओजमाथि प्रश्न उठाएको छ। बैठकमा धारणा राख्ने क्रममा उनले गुठी जग्गाको स्थलगत अनुगमन गर्न समितिका सदस्यहरू साताव्यापी अनुगमनका लागि पोखरा गएका बेला आफ्नो मुख्य काम गर्न भन्दा रक्सी सेवन गरी रास्वपाका नेताका व्यक्तिगत विषयमा चर्चा गर्न व्यस्त रहेको भन्दै उनले आक्रोश पोखिन्। उनले होटलमा आफ्नो पार्टीका नेताहरूको व्यक्तिगत विषयमा अनावश्यक चासो राखेर आफूलाई होच्याउने कार्य गरेको समेत बताएकी थिइन्। उनले पोखरामा आफ्नो पार्टीका सभापति रवि लामिछाने, सांसदद्वय सुमना श्रेष्ठ र सोभिता गौतमको के कस्ता कुरा काटिए भनेर सुनाएकी थिइन्। यस विषयमा प्रमाण लिएर आउनु भनेपछि आइतबार सांसद कठायतले समितिमा सीसीटीभी फुटेज झिकाएर छानबिन गर्न माग गरेकी हुन्। कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी छन्। उनले सो दिन भएको खर्चको विवरण सहितको बिल भरपाई झिकाउन समेत माग गरेकी छन्। 24 पुसदेखि कृषि समितिले नेपालगञ्जबाट अनुगमन सुरु गरेको थियो। 6 दिने अनुगमनको क्रममा कृषि समितिका सदस्यहरू 29 पुसमा पोखराको उक्त होटलमा बसेका थिए। सांसद कठायतले कृषि समितिको अनुगमनका दौरान समिति सदस्यहरूको आचरण ठिक नभएको र सांसदहरूले अर्काको व्यक्तिगत जीवनबारे अनावश्यक टिक्का टिप्पणी गरेको कुरा समिति बैठकमा उठाएकी थिइन्। सुमनाले कतिजनासँग बिहे गर्यो भन्ने तपाईहरूको सरोकारको विषय हो त्यहाँ, कठायतले प्रश्न गरिन्। सोभिताको कसले के बोल्यो भन्ने कुरा तपाईहरूको सरोकारको कुरा हो त्यहाँ, कठायतले प्रश्नमाथि प्रश्न गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने तपाईहरूको सरोकारको विषय हो, तपाईले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क्स गरेर रक्सी खाएर तपाईहरूले जे पायो त्यही बोल्न मिल्छ, कठायतले दोहोर्याइन्। सुमना श्रेष्ठले कतिजनासँग बिहे गर्यो तपाईहरूको सरोकारको विषय थियो। उनले आफ्नो पार्टीका नेताहरूलाई देश निकाला गर्ने भनेर कुरा भएको पनि सुनाइन्। तपाईहरूले निर्णय गर्नुहुन्छ उहाँहरूलाई देश निकाला गर्ने भनेर, के गरेको छ त्यस्तो देश निकाला गर्नलाई? जे विषयमा अनुगमन गर्न गएको हो त्यो भन्दा बाहिर गएर आफ्नो पार्टीका नेताहरूको कुरा काटिएको र आफूलाई पेल्न खोजिएको भन्दै उनले त्यस्ता प्रत्येक विषय आफूसँग रहेको बताइन्। तपाईहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू, उनले भनिन्। यो समितिको अनुगमनको कुरा हो, मैले राम्रोसँग मर्यादित भएर तपाईलाई भन्न खोजेको थिएँ, त्यो भएन भनेर तपाई मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। त्यसबेला समिति सभापति पनि उपस्थित रहेको भन्दै उनले आक्रोश पोखिन्। समितिको अनुगमनमा भएको कुरा समितिमै भन्न पाउनुपर्छ, तपाईले सुन्न पनि पर्छ, तपाई स्वयं त्यहाँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईको मुखबाट समेत दुई तीनवटा कुरा निस्केका छन्। आफूहरूले काङ्ग्रेस र एमालेको पार्टीको कुरा खोज्दै नहिँडेको, कुन नेताको के भन्ने नखोजेको भन्दै उनले आफ्नो पार्टीको विषयमा पनि चासो राख्न आवश्यक नरहेको बताइन्। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हेरेसमेन्ट गर्ने त्यहाँनिर सांसद कठायतलाई रोक्न खोजेकी सभापति थापाले कठायतको क्षमतामाथि प्रश्न उठाउँदै प्रतिप्रश्न गरिन्। तपाई त नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्ट्याउनुपर्छ भन्ने मान्छे हो, तपाईको आफ्नो कार्यक्षेत्र त कति हो भन्ने स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाए त्यही बोल्नुहुन्छ यहाँ। यस विषयमा उनले बोल्दै गर्दा पटक पटक समिति सभापति कुसुम थापासँग सवाल जवाफ समेत भएको थियो।